हाम्रो परम्परागत घार हो यो चाहिँ। कडा म कडा यी खतरा खतरा।
पार्नु पर्यो।
ए चुयो चुयो मह चुयो मह चुयो, यो सब मह हो है साथीहरू।
भर्खर हिजो उठाएको आज त।
यहाँ हेर्नुहोस्, यता चुइसक्यो सब यताबाट। या लु ल ल ल ल ल ल, अब चिल्यो अब चिल्यो अब चिल्यो अब चिल्यो। हेर्नु साथीहरू, आजको हाम्रो यो मह होइन, अब निकाल्न बाँकी छ नि त, यसलाई निचोर्नुपर्छ। मह चाहिँ यहाँभन्दा भित्रभित्र चाहिँ विशेष यो चाहिँ मह हो है। हेलो, गुड मर्निङ अनि welcome back Yugraj 9 blog YouTube channel. आशा गरौँ हजुरहरू सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। आज चाहिँ अब म चाहिँ यता घरतिर झरेको थिएँ कि, अनि त्यही भएर नमस्ते नमस्ते, म चाहिँ योगराज राई, यो मजाले अनलाइन टिभीबाट भनेर चाहिँ भन्न मिल्दैन, म चाहिँ योगराज 9 ब्लग युट्युब च्यानलबाट हो। अनि म चाहिँ आज घर झरेर चाहिँ फेरि आज मेरो चाहिँ लगभग दोस्रो तेस्रो एपिसोड होला। फेरि पनि यहाँ चाहिँ अब मौरीलाई चाहिँ यसो दुःख दिन लागिरहेको, किनभने अब योभन्दा पछाडि त झन् पुरै बर्खा लाग्छ होइन, मौरी सौरीहरू चाहिँ अब कतै भाग्दैन, अनि उनीहरू चाहिँ ती खाँदै बस्दै खाँदै बस्दै गर्छ। त्यही भएर त्यतिखेर चाहिँ अब त्यो चाकालाई चाहिँ पुरै पुरानो पारिदिन्छ। अनि त्यही भएर त्यो चाका पुरानो भइसकेपछि मसँग केही लाउँदैन। त्यही भएर अहिले मौरीलाई गोडमेल गर्न लागेको म चाहिँ, अनि मौरी पनि काट्छु होला। अनि अब म कति हुन्छ बा, अब 10-15 नै भइहाल्छ भनेर भन्नु मिल्दैन, किनभने त्यो सायद अल्छे मौरी छ कि म जस्तै अल्छे अल्छे खालको मौरीहरू छन्। अनि त्यही भएर कति छ के छ अब भित्र गएपछि हेरेपछि मात्रै थाहा हुन्छ। आज दुई घार काट्नुपर्ने छ। म माथि पनि उमा थियो होइन, त्यहाँको चाहिँ भागिहालेछ त्यो रुखको चाहिँ काट्ने भन्दा भन्दै तल घारमा ल्याउने भन्दा त भागिहालेछ। अब म चाहिँ दुई घार छ, त्यो दुई घार म हेर्न लागिरहेको छु। अब म चाहिँ मौरी चाहिँ काट्न लागेको, यहाँनिर एक घार छ, यो घार अब कस्तो छ होइन। अनि यहाँ पहिले अब यहाँ आज लाइट आएन क्या, के भनेको बिजुली यो चाहिँ लाइन गइरहेको छ, लाइन त होइन बत्ती गइरहेको छ। अनि सुरुमा चाहिँ यतापट्टिको चाहिँ दुःख दिउँ कि भनेर म चाहिँ मौरीहरू चाहिँ दुःख दिन लागिरहेको छु। हेर्दै गर्नु साथीहरू, कसरी मौरीले चाहिँ कति मह पारेछ।
मलाई खुसी राख्न सक्छ सक्दैनस् भने म आफू त खुसी छैन। अब जति कमाउँछ त्यति नै रमाउला, खुसी भन्ने चिज त कसले दिनु सक्छ र भनेको। अन्त धन सम्पत्तिको पो कुरा गर्दो रहेछ। रन्डी कि खोइ भन्दै।
ओहो कान्छी हेरेर मह त ल मह रहेछ है, म त अघि त नदेखेको त। अनि पो दिपके
ढक ढक अथा हेर्दा चिउडे माथिल्दो तेरिका ढक ढक पार्दै त्यही त हिजो दिपक दाइ 4000 छ यहाँ, 4000 भन्दै।
ए अब चिल्ने भयो क्या, चिल्ने भयो मह रहेछ अलिअलि है। मौरी भाग, मौरी भाग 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 भाग।
दिपक दाइ टक्क दुखी राति आएर त्यसो पो भन्छ। उसको छोरी नखा।
ल है साथीहरू, म चाहिँ अलिअलि फलेको छ क्यारे म होइन। अब यस्तो धुवाँ पारेर चाहिँ यो अर्ग्यानिक पाराको हाम्रो मौरी कडाइ हो चाहिँ। अनि अब यसलाई झिक्नुपर्छ। मौरीले चाहिँ मलाई जे आज सबै लाताले हान्छ होला, लाताले मात्र हाने त हुन्छ, त्यसले चिलेर भुसुक्कै पार्छ र गाह्रो छ त।
काट्नु गरेको भने बाबा
अब यो चाहिँ मौरी अलिअलि फलेको रहेछ क्यारे, अनि यस्तो फलेपछि मौरीले झन् धेरै चिल्छ। यो हाम्रो परम्परागत घार हो यो चाहिँ, पुरै यो चाहिँ थाङ्ना सल्काएर अनि यसरी पोल्नुपर्छ। अनि धुवाँ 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 पार्दैपछि बाहिर जान्छ। अनि बाहिर गएपछि चाहिँ अनि हामीले मह झिक्ने हो थपक थपक। अब म चाहिँ मह झिक्न थाल्छु। लु है साथीहरू, म चाहिँ अब यहाँ मह झिक्न थालेको चाका। यसमा पो अलिकति रहेछ हौ यो साथीहरू, हेर्नु त यहाँ थोरै मह रहेछ कि, यता लाउनुपर्छ त्यसलाई चाहिँ। मैले पुरै व्यवस्थित गरेर मह लाउने ठाउँ बनाएको छु यहाँ। मह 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 देखिँदैन क्या मेरो भाँडा त।
ठ्याक्कै म भैँसी सुत्नै छोडेँ। के गर्ने ठाउँ बनाउनु थाहा होइन, बाबी आउँछ भनेर नै।
वा म हेर्नु त यो सब मह हो, यो
बाख्रा गयो भने के गर्नु,
कडा आयो, कडा कडा
छैन भनेर।
यो सुती सुती मुदेर
ढिलो आयो, कडा आयो, प्योर मह है साथीहरू यो।
अघि हेर्दा
कसले
मै पारेको छैन बुनु,
पारेकै छैन।
कहिले पारेको
कडा मह कडा, यी खतरा खतरा।
भए पनि पार्नु पऱ्यो।
ए चुयो चुयो मह चुयो मह चुयो।
बाख्राले हिजो फालेको आज त छोइदिनँ।
ल त आज चाहिँ 10 माना भयो त। यति पारी यिनीहरूलाई चिलेर मारिहाल्छ। यतिमा जाठा यो के भएको रहेछ न। अब अर्को म झार्छु।
अब कति दिनसम्म पानी उतै मारेको मारेको गर्छ।
यिनीहरूलाई पनि कति छोडिदिनु होला आज, बिचराहरू अब बर्खामा बिजोक हुन्छ होला। फेरि चाका छोडिदिउँ, बुढो चाका पारेर मै लाउँदैन फेरि अर्कोचोटि गाह्रो छ यिनीहरूलाई पनि। यिनीहरूलाई त के हामीलाई, यिनीहरू त के जाठाहरू। लु
हामीलाई चर्को खाइ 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 तेरो आँखा कस्तो
ल मलाई ऊ चाहियो चाबिकमा। आमामामामामा खतरा छ त आज त। यहाँ हेर्नु साथीहरू मौरी
भोलि आज त
ल ल ल सबै चुयो। अब मलाई पोका पार्छ, अब सबै चुयो। यता दिनु, यता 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 गरौँ। सबै चाका यसरी फलेको भए त आमामामा रमाइलो हुँदो रहेछ आज त।
धन्दाले फलेछ, बुनुले मौरी काट्नु लाग्ने मम्मी मौरी फल्या छ भन्यो भने सुषमाले।
जिन्दगीमा पहिलोचोटि हो मैले यति साह्रो मह भएको काटेको त आजै हो है मौरी त।
त्यही त हिजो घरि सकिन्छ ढकढक घरि म सुत्दैछु काम सकेर।
यो सब मह हो है साथीहरू, यहाँ हेर्नुहोस् यता चुइसक्यो सब यताबाट। या यहीँनिर होला हौ आधी माना त। आधी माना भनेको 250को।
यहाँ आएको हो भने चाहिँ
दिपकलाई आज बोलाउनु पर्थ्यो मह खानु।
कसलाई
दिपक
न तिनीहरूकै काट्यो होला।
पारेको होला नि।
दिपकले अस्ति हुँदैन, अहिले काट्यो
ढकढक पारेको।
4000को छ यहाँ, 4000को तिमीहरू
भन्दैछु।
राति पत्याउँदैन हो पो त।
4000 6000 मासु मासुले यहाँ बनी बसी हिँडाउन आँटिसक्यो।
सबैको साङ्केतिक भाषा।
ल साथीहरू मैले मौरीलाई चाहिँ यति दुःख दिइसकेँ। अब यहाँ यति मात्रै छ। अब भनेको तिनवटा चाका जति होला। अनि यहाँ चाहिँ यस्तो हुन्छ है मौरीले लगाएको यस्तो।
बनेर मै जान्छु आफै बनेर मै काट्नु सक्दिनँ।
अनि अब ल यति मैले यहाँ निकालिसकेँ। अब यहाँ चाहिँ टालटुल पार्नुपर्छ यहाँनिर। अनि लगाइ यहाँ 2-3 माना लगाइ 4 माना जति हुन्छ होला आज त। दिपकले भनेको ठिकै हो कि अब तल्लो घरमा पनि भइदिएदेखि ल ल ल ल त्यस्तो त लाग्दैन अब।
दुईटालाई खरानी छैन त आज।
ल यहाँ यति भइसक्यो होइन। अब भनेको म चाहिँ सबै युए आँसु आँसु आइरहेको छ धुवाँ र अनि त्यसपछि मौरीले चिलेर औँला झन् ठुलो हुँदैछ।
नरेशकै बुढीकै डरले मर्छ।
एकछिनमा झन् ठुलो हुन्छ मेरो औँला। अब पालो यताको, यता कस्तो फलेको चाहिँ थाहा छैन। अब यतापट्टि पालो आउँदैछ मेरो चाहिँ। ल है साथीहरू अब फेरि यतापट्टि अब कस्तो छ। अब सुरु भयो नेक्स्ट घारमा। यस्तो यहाँनिर चाहिँ कस्तो खालको लाएर रहेछ चाका पनि यसरी धोइरहेको छु कि मैले त यहाँनिर। ए तर एउटै भाग्दैन त यी सीमाहरू त, किन पो नभागेको होला नि यिनीहरू।
यसपालि मह चाहिँ लगाएको रहेछ है, राम्रै मह लगाएको रहेछ, तर यिनीहरूले छोडेन होइन, यसरी बसिरहेको छ यहाँ। अरे बा, अरे बा, यस्तो थिल्लिली धुवा लगाएर पनि भाग्दैन त। यहाँ यति छ चाका चकीहरू, माथिल्लो चाहिँ टालेको छैन, एकछिन टाल्छु, यतातिरको सकेर टाल्नु भने। धुवाले आँसु आँसु भएर होइन मर्ने आँखा चाहिँ यत्रो यत्रो भइसक्यो सुनिएर, माउरीहरू भाग्दैन। यो के भएको? आँखा सुन्निएर यस्ता भइसकेका छन् आफ्नो चाहिँ, यिनीहरूले चाहिँ मलाई छोड्दैन, के भएको है? लु साथीहरू, मैले मौरी सौरी काटिसकेँ, मह निकालिसकेँ। अब चाहिँ फेरि हामीले यसलाई चाहिँ टाल्नुपर्छ यसो भएर। यो चाहिँ गोबर र माटो, माटो भन्दा गोबर र अनि खरानीलाई चाहिँ मुछेर अनि चरापचिरिप यो चाहिँ हाम्रो के भन्छ परम्परागत घार हो नि त, आधुनिक घारो भने यसो गर्नु पर्दैन, यो त परम्परागत घार हो, त्यही भएर यसरी टालटुल पार्ने यहाँ यसलाई। अब यता चाहिँ लगभग भइसकेको छ।
के भयो के भयो?
ल यो चाहिँ रेडी भइसक्यो। अब यतापट्टि बाँकी छ। त्यो घार चाहिँ त्यस्तो पङ्गै खालको छ कि यो एउटै नमिलेको घार छ, यसलाई चाहिँ मिलाउन गाह्रो छ कि, यस्तो घार छ नि त यो। अन्त एउटा यसलाई चाहिँ अलिक मिलाउन गाह्रो छ, त्यही भएर यहाँ चाहिँ पहिला काँटी ल्याउनु लगाएको थिएँ, काँटी ल्याउँछ कि त्यसले, काँटी ल्यायो भने चाहिँ अनि यतातिर हानिदिनु पऱ्यो अनि मिलाउनु पऱ्यो भनिरहेको। यो ताल नमिलेको कारणले यहाँनिर चाहिँ दसैँमा टिका लगाइदिए जस्तो टिका लगाइदिनुपर्छ, ज्वाइँलाई टिका लगाइदिएको जस्तै पारी टिका लगाइदिनुपर्छ हौ साथीहरू। यहाँनिर त बिस्तारै ताल मिलेको छैन, लडिहालिहाल्छ कुक्लुको फेरि। फाइनली साथीहरू मैले त मौरी चाहिँ निकालिसकेँ होइन, अब खानु बाँकी छ। म कति भएको छ त्यो पनि थाहा छैन, हात यो कतिको छ मेरो, अनि सब फोहोरै फोहोर भइरहेको छु। यता पनि सबै चिल्यो, मलाई चाहिँ आज मौरीले धेरै चिल्यो। अनि अब सायद एकछिन पाटा रहन्छ कि जस्तो भइरहेछ मेरो, यो चल्दैन होला। अनि भित्रबाट चाहिँ मौरी निस्केर यहाँ यसरी बसिरहेको छ है, खतरा तरिकाले बसिरहेको छ। रिसले यिनीहरू चाहिँ पुरा रिसाएर बसिरहेको छ कि तँलाई। ल म चाहिँ त्यहीँनिर पुर्याइदिन्छु कि झन् जिस्क्याइदिन्छु यसलाई। लु ल ल ल ल ल ल, अब चिल्यो, अब चिल्यो, अब चिल्यो, अब चिल्यो। फटाहरूले पुरा ट्याङ्की टुइदिँदैछ कि यिनीहरूले रिसले। अनि यतापट्टिको चाहिँ के गरौँ, यतापट्टिको लगभग भित्र पसिसकेको छ, थोरै छ यहाँनिर त। यसले त त्यति धेरै चिलेन, तलकोले त उताकोले चिल्यो कि। मौरी कतिको रिसाएर रहेछ यिनीहरू, यिनीहरू त रिसाएकै छैन साथीहरू। यो त यत्रो मैले मौरी काटिदिएको होइन, तर पनि यिनीहरू रिसाएकै छैन नि। मौरीहरू त खतरा हो नि तिमीहरू त है। यिनीहरू चाहिँ बवाल हो क्या, यिनीहरू चाहिँ मलाई केही गरेन यिनीहरूले चाहिँ। यो चाहिँ बडो छुच्चा भइरहेको यो चाहिँ। फटासिङको अध्यक्षलाई त तँलाई यहीँ फेरि लगिदिन्छु नि। या मौरीहरू, यो चाहिँ कर्मी मौरी हो, सब काम गर्ने मौरीहरू। यो छुच्चा चिल्ने मौरीहरू यिनीहरू हुन्। फटासिङको अध्यक्षहरू। अच्छा यस्तो हुन्छ है साथीहरू मौरी चाहिँ। अन्त अलिक चिल्न छोड्यो मलाई, नत्र त यिनीहरू त देखिसकेको थिएन, थोरै चिला आज। बाबा है। ल साथीहरू मैले अब यो मौरीसरी काटिसकेको छु। अब हामी सायद मह खान्छौँ एकछिनमा, मह निकाल्छौँ। तिमी पनि खान्छौ कि खाँदैनौ? भनिदेऊ, तिमी खान्छौ खाँदैनौ? कति खाने गाजा? अहिले त फेरि यो चाहिँ पहिलेको हाम्रो किचन कोठा, किचन अहिले त नराख्ने यो स्टोर रुम भएको छ, यस्तो फोहोर भएको छ। वाउ, अमेजिङ अमेजिङ, यत्रो छ त हाम्रो त आज त। हेर्नु त ए कति मह निस्किन्छ होइन, लगभग निस्किन्छ होला, अब 5-6 माना चाहिँ आउँछ होला, सायद त्योभन्दा बढी नै आउँछ। हेर्नु साथीहरू, आज त हाम्रो यो मह होइन, अब निकाल्न बाँकी छ नि त, यसलाई निचोर्नुपर्छ। मह चाहिँ यहाँभन्दा भित्रभित्र चाहिँ विशेष यो चाहिँ मह हो है त साथीहरू। यहाँ सबै महै मह महै मह भइएको छ आज चाहिँ। अनि अब धुने काम बाँकी छ, यतातिर यो बाँकी छ, यो चाहिँ पानीहरू चलाएको यो बाँकी। अनि मेरो ज्याकेट चाहिँ पुरै महै मह भएको छ, त्यो कता छ सायद अब त्यसलाई धुनुपर्छ होला। अनि मौरीले चिलेर पाटा सबै दुख्यो मेरो चाहिँ आज। यो थाल यो बटुको बोक्दा पनि दुखिरहेको छ कि आज चाहिँ। म चाहिँ टक्क धारामा आएँ। अब यो हात साथहरू धुनुपर्छ, यस्तो भएको छ फोहोर। अनि त्यो धुवाँ र त्यो उसले धुवाँले गर्दाखेरि पुरै आँखामा कचेरा सचेरा पनि आएको छ होला। खतरा मौरी चाहिँ रिसाएको छ आज मसँग। अहिले मलाई देख्दा टुङ टुङ हानिरहेको थियो, अनि त्यही भएर म चाहिँ यता आएर अब हात धुँदैछु। सफा गर्नु पऱ्यो, यस्तो फोहोर भएको छ। अनि स्याउ राम्रै फलेको छ हाम्रोमा है। अब जोमसोङ भनेको म चाहिँ जोमसोङ पनि गइनँ, मुस्ताङ पनि गइनँ, कहीँ नगइकन मेरै घरमा यस्तो यस्तो बबाल बबाल पो फलेको छ त हौ। स्याउ हेर्न देख्दै हुनुहुन्छ, उति यहाँ फलेको छ, उता तलतिर फलेको छ होइन, यहाँ उति यहाँ यत्रो यस्तरी फलिरहेछ यहाँ। स्याउ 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 स्याउ। लु है साथीहरू, अब हामी चाहिँ यहाँ चाका मह खान थालेको, मौरी आएर क्या अब एकैछिन बस्नु दिँदैन होला। अब हामी चाहिँ खाने
कुटे कुट्छ क्या
कुट हिर्का सबै खानुपर्छ। बुढो अलि उहाँ गएर निकाल्न त आफै
ल्याएको छैन, मैले खाँदैन होला।
आ फेरि ठो भेट्यो यसले। अब
चाका खाँदैन त्यो, त्यो म खाँदैन।
के खान्छस् त?
चाका फुको
ए आमामामा, कुटै कुट रहेछ, हिर्कै हिर्का खाइदिन्छु यस्तै पनि।
मकै मकै ठुस्स गनाउँछ होला
यो खाँदैन क्या म।
फेरि। अब फेरि
यो फुको
अह के गर्न आएको मकै?
मारो
लु हामी चाहिँ मह खान थालेको, अब महले पुग्छ जस्तो छ। एकै गाँसमा केटाकेटी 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 गनाइहाल्यो।
म त भित्र छ ला।
त्यो उनीहरूको
यस्तोमा चाहिँ मह चोबेर खानु मिठो हुन्छ।
खानु
म त एकैचोटि पुगे जस्तो लाग्यो
आत्महत्या त्यो आत्महत्या हो कि
यो सबै मह नै मह हो यो चाहिँ।
त बिरालाई होइन। अहिले म अर्काको चम्चीमा
मानव यो सेलरोटी हो, यो अचार हो।
सेलरोटीलाई त खासै अचार खोज्दैन मान्छे, भुक्के रोटीलाई चाहिँ
अनि एउटा चाहिँ के कराएको
ल त्यो ल त्यो पछि नाच्ने खानु गयो खानु खानु
ठो खोजेको
साह्रै साह्रै निको आएन है मलाई त,
कुट भयो त।
निको लागेन।
यो खाने यो उसले चम्चीले खाँदैन।
उनीहरूले खानु कुटे कुर्ता छ।
यहाँ छेउमा छ कि म छैन।
म के साह्रो पनेला नपनेला खालको भएको हौ।
त्यहाँ
अचेलको त्यस्तै हो नि।
खै त्यो तान्त यसलाई यो म निकाल्छु यहाँ।
त्यसले खन्दैन चट्टै।
के खै
हुन्छ ती त्यस्तै छ।
म कुटै कुट रहेछ है म भनिन् त।
कुटै कुट रहेछ,
ल
यो म छानेर ल्याउँछु त्यहाँ कुटै कुट पो।
म त त्यो कलिलो मात्रै छ,
यो खाने
रालै चढिसकेछ क्या यसले त्यहाँ बसेर।
हो खप्पै
आमामा यो त के
तल्लोपट्टि कुट रहेछ,
कुटै कुट
अघि नै पनि केटाकेटी गराएको थिएँ,
यो सबै चाख्नु त भन्नु
झन्डै सास रोकेको त।
छाड्छ त्यसै
कुट यस्तो रहेछ भरे।
पुरै उयो र असल कुट नमिठो हुँदो रहेछ।
मकैको फुल हो अनि
बार्लाङको माछा पकाउँदै
अब चाहिँ मलाई पुग्यो है। यो चाहिँ गाँजालाई दिनु त।
ल चुस्दै फ्याँक्दै कुट्दा
ए कुट पनि औषधि हुन्छ साथी है।
औषधि पनि हुन्छ त मौरी सकेको।
यसले केमा आएको
चाका
चाका।
यसले
चाका थोरै खाइसक्यो।
दिउँ नि त नि।
अघि ठुलो चाका खाएको एक ठो
ल लो
तिमी फेरि खाने चाका,
के अचम्म भन।
फेरि खाने चाका, फेरि खाने
ल्याउन घरमा छ भने
चाका म ल्याइन्छु त्यो बेला।
चाका कि म हो
चाका कलिलो
कुन त कोहीले खाँदैन।
कलिलो खाएको। ल हामी चाहिँ कोही मह खाने, कोही चाका खाने, सबै चाका खाने। लु
थुक्काइदियो।
ए यो कोको खानु नि, यहाँ माटो छ यसलाई काट्नु पर्थ्यो।
बुनु खान्छ त्यो कुकुरहरू
यो बिरालोलाई दिइहाल्नु न यो चाहिँ।
खानु
ओइ
ल माटो बाटो भएको बिरालोले खान्छ।
एकचोटि म खाएर गएर बिरामी हुँदै फर्केको, त्यसपछि काबुमा नगर्नु
दुखा
खाएको जति बाटैमा निस्किगएको फर्क्यो।
यो गाँजाले पनि खान्छ, सबै खाने,
खानु त के
बिरालोले पनि खाने, कुकुरले पनि खाने। कति रमाइलो मलाई, घरमा पनि रमाइलो हुने रहेछ त।
गरिदिनुपर्छ खानु
कच्या कच्या गरेर खाइहाल्यो त गधा कहाँ
गोरेर टिस्कालको विवशा टिस्कालको
ल ल ल चिले उता जा उता जा। चिले त होइन क्या
परिहाल्छ।
खास यिनीहरूले यो कुट चाहिँ के गर्छ, कुट चाहिँ खान्छ क्या है यिनीहरूले।
खान्छ होला र केही हुँदैन तिनीहरूले छोडेकोमा।
यो मह चाहिँ यिनीहरूले मह लगाउँछ। अनि मह त यिनीहरूले सुरुमै त खाएर आउने हो नि त यिनीहरूले त
म अचार होला कुट भात होला
है।
खाएर आउँछ र छाड्छ क्या।
त्यो हुन्छ। म्याउ
हेर न यो बच्चाहरू यस्तो गतिमा बस्दो रहेछ,
सुरुको हेर्दा त
झिँगाले जस्तै हगी जाँदो रहेछ। कसरी अड्याएको छ त्यहाँ।
त्यो गर्छ क्या।
अनि त्यसपछि बिस्तारै झन् ठुलो झन् ठुलो हुँदै किरा बन्दै जाँदो रहेछ है।
त्यो पनि यिनीहरूको त छड्के हुन्छ, बारुलाको त झन् सिधै यस्तो हुन्छ, त्यो कसरी अड्काउँछ झन्।
अनि यत्रो ठुल्ठुलो भइन्छ यिनीहरूले केही नखाँदो रहेछ त। अनि यो सानो फुलमा पनि खाँदैन क्या।
दिन्छ होला नि तिनीहरूले।
पुरै यस्तो भित्र उमा बसिरहेको छ, यस्तो त्यो जुन भित्र त्यो तरल पदार्थ जस्तै बसिरहेको छ, चलेको पनि छैन।
अब त्यो के छ त्यसको सत्यता?
ए यो चाहिँ कस्तो हुँदो रहेछ भने सुरुमा फुल्दो रहेछ, त्यसपछि यस्तो बिस्तारै बढ्दै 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 जाँदो रहेछ, अनि त्यसपछि यस्तो हुँदै जाँदो रहेछ, अनि त्यसपछि त्यो ठुलो भएपछि सर्लक्कै हुँदो रहेछ, माउ हुँदो रहेछ बच्चा।
कुप्रो कुप्रो हुँदै कस्तै पनि हुँदैन।
अब नदिनु है यो बेलालाई बन्दै माउ लोटेको पत्केर म अलिक कि मारिदिन्छु।
यी आमा यो कहाँ खै यो त बटको
यहाँ
खानु म त
नपुगेको
फर्केर हेर्दैछ।
हेरोस् है, मारिदेऊ अब।
ल साथीहरू, अब हामीले मह पनि खाइसक्यौँ, यो मौरी पनि अब आजको अब मौरी कडाइ मेरो यो तेस्रो एपिसोड आजको चाहिँ।
पखेटो खाने होइन,
अनि यो धेरै खाइयो भने अहिले खानेकुरा रुच्दैन, फेरि खानेकुरा पनि खानुपर्छ। यो चाहिँ औषधिको लागि खाने हो थोरै। अनि मलाई चाहिँ औषधि 2-3 गाँस खाइसकेँ म।
अझ त बर्खे हो, एकैछिन निन्द्रा लागेर मरिन्छ।
माछा।
अनि अब मलाई चाहिँ यति चाहिँ पुगिसक्यो। पहिले पहिले धेरै खान्थेँ म, अहिले त मलाई त्यति धेरै मजा लाग्नु छोडेको छ।
थोरै निन्द्रा लाग्छ, महले मातेपछि सुतेको सुते गर्नु मनपर्छ म त।
मैले यस्तो।
ल साथीहरू, मलाई मौरीले चाहिँ देख्न बनाइरहेको छैन, यो त टाउकोतिर टाङ टाङ घरि घरि दिइरहेको छ। मह पनि खाइयो। अनि यता चाहिँ उब्रे पाब्रे यो चाहिँ टाँसीको महहरू, यिनीहरू यतातिर चाहिँ अब मह खोजी खाँदैछ, अरू चाहिँ यतातिर छ, यता यता छ है। अहिले फेरि यसले मलाई यो चाहिँ ट्याङ्की ट्याङ्की टाउकोमा दिन्छ होइन। मौरी सौरी काटिसक्यो, मह पनि खाइहाल्यो होइन, यस्तै हो। अनि म चाहिँ सम्पर्क गर्नु होला अहिले तत्कालै चाहिँ होइन, अब लगभग 7-8 महिना हुन्छ होला आज। अनि मेरो आमाले चाहिँ घरमा मह बेच्नुहुन्छ, अब त्यो मह चाहिँ भरेतिर सायद त्यसलाई चाहिँ अब प्रशोधन गर्नुहुन्छ होला भनेको चाहिँ यहीमा लगाएर चाहिँ मजाले निचोरेर बेच्नु, एकदम प्योर मह छ है साथीहरू मेरोमा। अनि ल हो भन्दै आज भिडियोबाट चाहिँ हामी बिदा हुने मती। अनि यस्तै हो है, अब मह छँदैछ, अब बिकिहाल्छ कि भए बाँकी रहन्छ थाहा छैन। अब बाँकी रह्यो भने सम्पर्क गर्नु होला, अहिले हिजो आजै चाँडै सम्पर्क गर्नु भने म तपाईँहरूलाई पठाउने व्यवस्था पनि गर्छु होइन। ल साथीहरू, अब आजको यो मेरो तेस्रो एपिसोड यति नै। फेरि पनि हामी अर्कोचोटि मौरी काट्दाखेरि यसरी म नयाँ नयाँ भिडियोहरू बनाउने नै छु भन्दै आजलाई चाहिँ बाई बाई। ए पख्नुहोस् त, त्यो त योगराज 9 भ्लग युट्युब च्यानल त फेरि सब्सक्राइब गर्नु नभुल्नु है, सब्सक्राइब चाहिँ गरिदिनु होला। अनि त्यसपछि अब तपाईँलाई थाहै छैन भन्दा यो युट्युब च्यानलमा गएर, युट्युबमा गएर चाहिँ अनि त्यसपछि योगराज 9 भ्लग भनेर खोज्नु होला, अनि भेटिहाल्नुहुन्छ। होइन भने मैले भिडियो प्रशस्तै मात्रामा हालिरहेको छु, त्यो भिडियोहरू भेटिहाल्नुहुन्छ होइन। अनि लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, अनि सेयर, अनि लास्टमा सब्सक्राइब। Okay, bye bye.